संयुक्त जनआन्दोलन समितिको नेतृत्वमा राप्रपा, राप्रपा नेपाल लगायतका राजावादी समूहहरूले जेठ 15 देखि जनआन्दोलनको प्रारम्भ गरेका थिए र आज तेस्रो दिनसम्म राजसंस्थाको पुनर्स्थापना, त्यसैगरी सङ्घीयता खारेजी र हिन्दू राष्ट्र कायम गर्नुपर्ने मागसहित राजावादी विभिन्न सङ्गठनहरू चाहिँ यति बेला आन्दोलित भएका छन्। आज विशेष गरेर शनिबार नारायणहिटी दरबार अगाडि चाहिँ राजावादी सङ्गठनले प्रदर्शन गर्न तयारी गरेका थिए, तर सरकारले सो क्षेत्रमा निषेधाज्ञा जारी गरेसँगै यति बेला राजावादी जो समर्थकहरू छन् यति बेला बालुवाटार घेर्ने भनेर बालुवाटार आइपुगेका छन् र यो आन्दोलन चाहिँ कति अगाडिसम्म निरन्तर बढ्छ, यो आन्दोलन किन आवश्यकता भयो, राजसंस्था पुनर्स्थापनाको माग किन सर्यो भन्ने विषयमा केन्द्रित रहेर हामीले सो प्रदर्शनमा सहभागीहरूसँग कुराकानी गरेका छौँ। यहाँहरूको आज तेस्रो दिन छ, तेस्रो दिन चाहिँ नारायणहिटी क्षेत्रमा यहाँहरूले प्रदर्शन गर्ने भन्नुभएको थियो, तर निषेधाज्ञा जारी भएको छ। यसो हुन त अध्यक्ष लिङ्गदेनले चाहिँ सरकार डरायो भन्नुभएको छ, यत्रो जनसमर्थन देखेर चाहिँ यहाँहरूको चाहिँ के छ, उत्साह चाहिँ कतिको छ?
अब सरकार डराएको छ। आजको काम भनेको प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार जाने सबै बाटो ब्लक गर्ने हो।
जस्तै प्रचण्डजीले पनि बिहान एउटा अभिव्यक्ति दिनुभएको थियो, सुन्नु भएको छ कि छैन?
आज प्रधानमन्त्री चाहिँ बालुवाटारमा बस्ने होइन, बालकोट फर्किने हो होइन। त्यसैका लागि आज बालुवाटार घेराउ हो। आज
जस्तै बिहान मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ अलिअलि पैसा लिएर आउनु भएको छ, फर्किनुहुन्छ भन्ने अभिव्यक्ति दिनुभएको छ, त्यसमा चाहिँ के भन्नुहुन्छ?
प्रचण्डलाई नै यही आन्दोलनमा आउन अपिल गर्छौँ, किनभने प्रचण्डजीलाई मेरो अपिल र अनुरोध के छ भने 17,000 मान्छे मार्नुभयो, त्यसको बदला नेपाली जनताले लिने दिन आउला। र अभिव्यक्ति दिँदाखेरि चाहिँ अलिकति संयमित भएर राजनीतिक भएर दिनुहोस्। यो 52 साल होइन, यो 82 साल हो। जनताले तपाईँहरू कति देशद्रोही हो, कति छलकपट हो, कति विदेशीको दलाल हो भन्ने कुरा जनताले स्पष्ट थाहा पाइसकेका छन्। त्यही भएर प्रचण्डलाई मेरो के भनाइ छ भने यो व्यवस्था नरहुन्जेलसम्म रहन्जेलसम्म तपाईँहरू जस्ता भ्रष्टहरूले लुटिरहन्छन्, तर जनताको शासन आउँदैन यहाँ। आज हेर्नु कतिजना बेरोजगारी छ, प्रचण्डको घरको परिवारको सदस्य कोही बेरोजगार हुनु परेको छ? तर आज हजारौँ मान्छेहरू बेरोजगार भएर अर्काको देशमा भुटानी शरणार्थी बनाएर नेपालीले त बेचे बेचे, त्यतिले मात्र यिनीहरूलाई पुगेन। अहिले के भनेर बेच्न थाले, भिजिट भिसामा पनि मान्छे बेच्न थाले। यसलाई सहेर बस्ने प्रचण्डलाई त के टाउको दुखाइ छ त, लुटेकै छ, मोज गरेकै छ, मस्ती गरेकै छ।
यहाँहरूको आन्दोलन निरन्तर जारी रहन्छ भन्नुभएको छ, तर सरकारले चाहिँ निषेधसम्म गर्न सक्ने खालको चेतावनी पनि दिइरहनु भएको छ, अभिव्यक्ति आइसकेको छ होइन?
सरकारको चेतावनीका अगाडि हाम्रो एउटा रौँ पनि हल्लिँदैन, जति दिए पनि हुन्छ।
जनता दिन पर दिन गरिब हुँदै गइराखेको छ। उद्योगी व्यापारीहरूले ऋण तिर्न नसकेर मर्ने दोसाँधमा पुगिसकेको छन्। कैयौँले त झुन्डेर मरेका छन्। तर गणतन्त्र ल्याउने नेताहरू दिन पर दिन नवधनाढ्य भइराखेको छ। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो साथीहरू, होइन। रमेश लेखक त मान्छे तस्करमा फसिसक्यो, अब चोखो मान्छे छ, अफ्ताबलाई गृहमन्त्री बनाइदिनुहोस्। आज यता हेर्नुहोस्, सीमा नागिसकेको छ। देशमा बर्न लुटको खाना मचाइराखेका छन्, अहिले पनि यिनीहरू सुध्रेका छैनन्। हाम्रा दाजुभाइहरूले खाडी मुलुकमा पठाइकन त्यहाँबाट पठाएको पैसाले सरकार चलिराखेको छ। काम गरिकन मरे भने पुण्य कमाइन्छ, बाँचे भनेदेखि यो हाम्रा छोरा नाति भाइ सन्ततिहरूको लागि सुन्दर विशाल राष्ट्रको रूपमा हाम्रो नाम सधैँ अमर हुनेछ। यसको लागि तपाईँ हामी अब 2-3 दिन मात्र यसरी जनलहर जनसागर उत्र्यो भनेदेखि यहीँभित्र छ प्रधानमन्त्रीज्यू, हेलिकप्टर तयारी राख्नु, भुर्र ओढेर चाइना जानुहोस्, तब मात्र भ्रष्टाचारी नेताहरू बाँच्छ। यदि यो जनताले फेला पार्छ भनेदेखि चिमेटी चिमेटेर चाहिँ समाप्त कुल नाश गरिदिन्छ।
यहाँहरू चाहिँ राज संस्थाको पुनर्स्थापनाको लागि र सङ्घीयता खारेजी हुनुपर्छ र हिन्दू राष्ट्र कायम हुनुपर्छ भन्ने मागसहित आन्दोलनमा आउनु भएको छ। आज तेस्रो दिन भइसक्दाखेरि चाहिँ के लाग्छ यहाँलाई, यो आन्दोलनले कस्तो निष्कर्ष निकाल्छ?
यो आन्दोलन निष्कर्षमा निस्कन्छ।
अहिले 3 दिन मात्रै भएछ, मान्छे बढ्दै गएछन्। हाम्रो तराईतिर पनि एकदम जागेछन् मान्छे, जो पनि आउने क्रम जारी छ। यो आन्दोलन निष्कर्षमा पुगेर हुन्छ, राज संस्था कायम हुन्छ, हिन्दू राष्ट्र कायम हुन्छ र तपाईँको सङ्घीयता खारिज हुन्छ र यो भ्रष्टाचारको अब अन्त हुने बेला आइसक्यो, यो गणतन्त्रको अब अन्त हुने बेला आइसकेछ।
जस्तै अब आज यहाँहरूले चाहिँ नारायणहिटी दरबार अगाडि चाहिँ यहाँले प्रदर्शन गर्ने यहाँहरूको कार्यतालिका थियो, तर यहाँहरू यता बालुवाटार आउनु भएको छ। यो बालुवाटारसम्म आउनुपर्ने परिस्थिति चाहिँ कसरी बन्यो? नारायणहिटीमा चाहिँ निषेधाज्ञा नै जारी गरेको छ सरकारले।
यो यसो हो, निषेधाज्ञा जुन सरकारले जारी गर्यो नि, त्यो सरकारको हताश मानसिकता हो, अरू केही पनि होइन। उसले बुझिसकेछ अब गणतन्त्र ढल्ने बेला आयो। एउटा उखान हामीतिर के भन्छौँ, जब चाहिँ त्यो चिराग हुन्छ नि त्यो बुझ्ने बेला हुन्छ भने धेरै फटफटाउँछ, त्यही बेला हो। अब गणतन्त्र ढल्ने बेला भइसकेछ, त्यो बुझिसकेछ। हामी अहिंसक आन्दोलनमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। त्यसैले अहिले हामी चाहिँ आफ्नो शान्तिपूर्ण आन्दोलनको परिचय दिँदै त्यो घेरा नतोडिकन हामी अन्यत्रतिर आफ्नो आन्दोलनलाई मोडेछौँ। त्यो सरकारले यो नबुझोस् कि आन्दोलनकारीहरूले डराएका छन्। हामी डराएर होइन, हामी पूर्ण अहिंसक, पूर्ण शान्तिपूर्ण आन्दोलनकारी भएका नाताले हामी चाहिँ आज यता आएका छौँ। तर सरकारको यस्ता रवैया रह्यो भने हामी बाध्य भएर उनको निषेधाज्ञा पनि तोड्छौँ र विगतको अघिल्लो वर्ष हामी तोडेका पनि हौँ, फेरि हामी निषेधाज्ञा तोड्छौँ र यो गणतन्त्रको अन्त गरी हामी राज संस्था हिन्दू राष्ट्रको स्थापना गर्नेछौँ र सङ्घीयता खारिज गर्नेछौँ।
मेरो नाम भवनाथ दाहाल, म काभ्रे जिल्लाबाट।
जस्तै अब यहाँहरू चाहिँ राजसंस्था पुनर्स्थापना हुनुपर्छ भनेर यदि सडकमा आउनु भएको छ, आज तेस्रो दिन भइसक्यो, राजसंस्थाको आवश्यकता चाहिँ यहाँले किन महसुस गर्नुभयो?
राज संस्था देश डुब्न लागेको हुनाले राष्ट्रको लागि एउटा अभिभावकको आवश्यकता परेको हुनाले राष्ट्रमा अभिभावकलाई मात्रै राष्ट्रको माया हुन्छ। त्यस कारणले अहिलेका राजनीतिक नेता, यी गणतन्त्रवादी नेतालाई राष्ट्रको माया नभएको हुनाले राज संस्थालाई स्थापित गर्नलाई कसिएर लागेका छन्।
जस्तै अब देशमा विभिन्न खालका राजनीतिक परिवर्तनहरू भएका छन्, जनताको लागि भनेर हामीले विभिन्न राजनीतिक आन्दोलनहरू पनि देख्यौँ। जस्तै यहाँलाई चाहिँ कुन व्यवस्थाले चाहिँ जनताको लागि साँच्चीकै काम गरेको जस्तो लाग्छ?
यो जनताको काम भनेर खास गरिकन 17 सालदेखि लिएर यो 23-24 सालसम्म जे जति भयो, राजा महेन्द्रले जति गर्नुभयो, त्यहाँभन्दा अगाडि त्यहाँभन्दा यतापट्टि आएर केही थोरै मात्रामा हुँदै नभएको चाहिँ होइन, केही अलिअलि मात्रामा भएको मात्रै हो, नत्र कमाउने मात्रै काम गरेको छ अहिलेका नेताहरूले।
जस्तै नेताहरू चाहिँ यहाँले भ्रष्ट भयो भनेर पनि भनिरहनु भएको छ, जस्तै नेताहरूले आफ्नो आचरण सुधार्दाखेरि चाहिँ यो व्यवस्था चाहिँ सुन्दर हुन सक्छ कि सक्दैन?
नेताहरूले अवस्था आफ्नो आय चाहिँ नि अवस्था सुधार्ने हो भने अब भ्रष्टाचार कुनै पनि पार्टीले भ्रष्टाचार गरेको व्यक्तिलाई कारवाही गर्ने हो भनेदेखि देश शासनमा आउनलाई बेरै लाग्दैन। हामी यिनैलाई पनि हामी मान्न तयार थियौँ।
जस्तै अब यो आन्दोलन चाहिँ कतिसम्म अगाडि बढ्छ? निर्णायक आन्दोलन भन्नुभएको छ यहाँहरूले,
यो आन्दोलन भनेको जहिलेसम्म हाम्रो लक्ष्य पुरा हुँदैन त्यहिलेसम्म आन्दोलन बढिरहन्छ।
मेरो सुजित केसी, म यहीँ काठमाडौँबाटै हो, राप्रपा युवा सङ्गठनको अध्यक्ष।
कुन ठाउँबाट आउनुभयो? जस्तै अब अहिले यहाँहरू चाहिँ तेस्रो दिन आन्दोलनमा हुनुहुन्छ, विभिन्न राजनीतिक दलहरूले आफ्नो हिसाबले टिका टिप्पणी गरिरहनु भएको छ। अब आज बिहान मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चाहिँ केही पैसा लिएर चाहिँ यहाँहरू आन्दोलनमा आउनु भएको भनेर आरोप लगाउनु भएको छ, यसलाई यहाँहरूले कसरी व्याख्या गर्नुहुन्छ?
अब त्यो त हेर्नु उहाँहरूले भन्ने नै हो, त्यो उहाँहरूको पहिलेदेखि उहाँहरूले हिजो कार्यकर्ता जम्मा गर्दाखेरि चाहिँ पैसै दिएर जम्मा गर्नुहुन्थ्यो, अनि उहाँहरूलाई लाग्यो कि आज अब यो राजा चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ भन्ने जुन राष्ट्रवादीहरू अहिले उपस्थित हुनुभएको छ उहाँहरू पनि पैसै दिएर मात्रै आएको भनेर आरोप लगाउनु भयो। त्यो बाहेक उहाँहरूले हिजो जे खालको परिस्थिति देशमा अप्नाउनु भयो हिजोदेखि 62-63देखि, त्यसपछि देशमा जुन खालको आशा देखाइयो होइन, परिवर्तन हुन्छ, देश सुशासनमा जान्छ, देशमा समृद्ध हुन्छ, युवाले रोजगारी पाउँछन्, भ्रष्टाचार हुँदैन भनेर भनियो। तर त्यो नभइकन देश झन्झन बिग्रिँदै गयो, युवा विदेशिनु पर्ने बाध्यता बढेर गयो। त्यसपछि जनताले के ठाने भने, अब यो व्यवस्था नै ठिक छैन, किनभने यो व्यवस्थाकै कारणले गर्दाखेरि यो देशको अवस्था परिवर्तन हुन नसकेको हो। त्यो भनेको कारणले गर्दाखेरि स्वस्फूर्त रूपमा राप्रपा लगायतका राजनीतिक दलहरूले आह्वान गरे हो र यहाँ उपस्थित भएका सम्पूर्ण राष्ट्रवादीहरू स्वस्फूर्त रूपमा आउनुभएको हो, कसैले एक रुपियाँ खर्च गरेका छैन।
जस्तै 62-63को जनआन्दोलनको जगमा लोकतन्त्र बनेको र लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकमा हामी छौँ। अब यत्रो 17-18 वर्ष भइसक्यो लोकतान्त्रिक व्यवस्था हामीले मानिरहेको। अब लोकतन्त्रवादी दलहरूले चाहिँ अब राज संस्था चाहिँ उल्टो बाटो हुन्छ, फेरि किन उल्टो फर्किने, लोकतन्त्रलाई सुदृढ गरौँ भनेर भन्नुभएको छ। यहाँहरूको पनि कुरा कतै कतै सुन्दाखेरि चाहिँ उहाँले आचरण सुधार्नु पर्यो भन्ने खालको पनि छ। एउटा खालको विरोधाभास चाहिँ आचरण सुधार्नु पर्ने हो कि राज संस्था पुनर्स्थापना हुनु पर्ने हो भन्ने पनि एउटा खालको बहस चाहिँ छेडिया छ नि।
पहिलो कुरा त के बुझ्नुपर्छ भने राजनीतिक व्यवस्था भने चाहिँ देशको भूराजनीति अनुसार हुन्छ। जस्तै कुनै देश गणतन्त्रमा पनि राम्रो हुनसक्छ, कुनै देश कम्युनिस्ट शासनले पनि राम्रो छ र कुनै देशमा राज संस्थाले पनि राम्रो छ। जस्तै बेलायत हेरौँ, जापान हेरौँ, होइन, स्विडेन, डेनमार्क जस्ता देशहरू हेरौँ जहाँ सुशासन छ, जहाँ विकास छ, समृद्धि छ, ती देशहरूमा राज संस्था छ। अब उहाँहरूले जे भनिरहनु भएको छ 62-63 पछि लोकतन्त्र आयो, अब यहाँ यही व्यवस्थालाई उन्नत गरौँ अनि मात्र देश विकास हुन्छ भनेर जुन तर्क गरिरहनु भएको छ त्यो हुँदैन, सम्भव छैन। किन सम्भव छैन भने हिजो 62-63देखि आजको दिनसम्म राष्ट्रपति को भयो? कुनै दलका नेता राष्ट्रपति भएन। राष्ट्रपति विद्यादेवी भण्डारी कुनै दलको सदस्य हो, होइन, रामवरण यादव पनि कुनै दलका सदस्य थिए, अहिले रामचन्द्र पौडेल कुनै दलका हिजो सदस्य नै हो। अनि हिजोदेखि आजसम्म कतिवटा सरकार परिवर्तन भयो। हिजो हामी भर्खर बामे सर्दै गर्दाखेरि प्रधानमन्त्री भएका, गृहमन्त्री भएका व्यक्तिहरू अझै प्रधानमन्त्री गृहमन्त्री हुँदैछन्। भनिसकेपछि यो व्यवस्था नै फेल भइसक्यो, व्यवस्था नै ठिक होइन। त्यही भएर हामीले के भनिरहेछौँ भने नेपालको भूराजनीति अनुसार जुन देश दुईटा, एउटा महाशक्ति राष्ट्र चीन र एउटा उदयमान शक्ति राष्ट्र भारतको बिचमा छ, त्यो देशको राष्ट्रियता, सार्वभौमसत्ता र राष्ट्रिय अखण्डता जोगाउनको लागि एउटा अभिभावकीय संस्था, राज संस्था आवश्यक पर्छ र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आवश्यक पर्छ ताकि स्थिर सरकार बनोस्। त्यो सरकार ढाल्ने होइन, सरकार बनाउने गिराउने खेलमा चाहिँ नलागोस् राजनीतिक दल, संसदीय व्यवस्था अझै उन्नत होस् भनेर भनेको कारण त्यो हो। त्यो भएर हाम्रो देशको लागि उन्नत व्यवस्था भनेको संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र हिन्दू राष्ट्र हो।
मेरो नाम जलिल देवान, म बारा जिल्लाबाट।
जस्तै अब लोकतन्त्र देशमा स्थापना भइसके पछाडि चाहिँ 14 वर्ष 14वटा सरकार चाहिँ फेरबदल भएको छन्। जस्तै यो 14वटा सरकारको काम कारबाहीहरू चाहिँ यहाँले कसरी निहाल्नु भएको छ?
यो भ्रष्टाचारी हो, अन्यायी हो, अत्याचारी हो, जनता मारेको हो, जनता लुटेको हो। हाम्रै सम्पत्ति किनबेच गर्दाखेरि कर लिएर हामीलाई दोहन गर्ने सरकार हो। यो व्यवस्थामा राजाले दिएको 2047वटा फ्याक्ट्री जुन मधेसमा लागेको थियो, यो सबैलाई बन्द गरेर ध्वस्त गरेर शिक्षा, स्वास्थ्य, रोजगार जनतालाई खुस पारेको, हरियो वन नेपालको धन, कृषि प्रधान देश सबै त खतम पार्ने यही डाकाहरू हो नि। अब यिनीहरूमा कसरी विश्वास गर्ने बाबु? अब हाम्रो सन्तति, तपाईँहरूको भविष्य अन्धकारमा छ, हामी त बुढो हुनुभयो, हामी आफ्नो चाहिँ सन्ततिको लागि यो लडाइँ लड्नको लागि आएछौँ। यो लोकतन्त्रलाई चाहिँ हामी नै ल्याएको थियौँ, तर आज चाहिँ यिनीहरूलाई विरोध गर्नु परिरहेछ। देश लुटा हो, हाम्रो सन्ततिलाई लुट्यो, 17,000 मार्यो, कैयौँलाई घायल बनायो। अहिले मान्छेहरू चाहिँ घरमा रोइरहेछ, हिँड्न सकेका छैन, अस्पताल उपचार छैन यिनीहरूको। र यिनीहरूको शाखा सन्तानहरू हेर्नुहोस् कहाँ छ। कोही यहाँ जाने रामचन्द्र पौडेलदेखि लिएर पुष्पकमल दाहाल होस् या कोइराला परिवार होस् या देउवा परिवार होस्, ओली परिवार होस्, कसैको सन्तान यहाँ छ? सबै विदेशमा छन्। यो चाहिँ नेपालको सम्पत्ति लुटेर विदेशमा थुपारिरहेछन्। हाम्रो सन्ततिहरू के खान्छन्? नेपाली जनता के खान्छन्? हामी कहाँ बाँच्छौँ? तपाईँहरूको भविष्य भोलि के हुन्छ नानीहरू? त्यसैको लागि यो अनिवार्य छ लडाइँ। र म यो अनुरोध गर्न चाहन्छु, यो काठमाडौँवासीले घर घरबाट एक एकजना निक्लेर चाहिँ यो व्यवस्था फाल्नको लागि आइदिनको लागि म हार्दिक अपिल गर्न अनुरोध गर्दैछु नानी।
जस्तै अब राज संस्थाको पुनर्स्थापना, सङ्घीयता खारेजी र हिन्दू राष्ट्र कायम लगायतका मागहरूसहित यहाँहरू आन्दोलनमा आउनु भएको छ। अब अहिले चाहिँ संयुक्त जनआन्दोलन समिति बनाएको छ, त्यसको नेतृत्वमा चाहिँ राप्रपा नेपालले पनि सहभागिता जनाएको छ। तर यो आन्दोलनको निरन्तरता र कति सङ्गठनिक हुन्छ भन्ने पनि एउटा प्रश्न छ नि, त्यसमा चाहिँ के भन्नुहुन्छ?
यो त निरन्तर चलिरहन्छ बाबु। आजै चाहिँ स्याङ्जाको पश्चिमाञ्चलबाट चाहिँ 1000 युवाहरू आएछन्। अब आउने क्रम जारी छन्। मधेसबाट, हिमाल पहाड तराईबाट बिस्तारै बिस्तारै लड्को लागिरहेछन्। हिजो त 15 गते त यिनीहरू गाडी नै रोकेर मान्छेलाई अप्ठ्यारो पार्दै आउन दिएन। त्यसैले साथीहरू चाहिँ यो 15 गते बिराएर आउने क्रम जारी छन्,
यो आन्दोलन निरन्तर चल्छ।
चल्छ। यो व्यवस्था परिवर्तन गरेर नै मान्छे मान्छन्। अब नेपाली जनता जागिसकेका छन्। किसान, मजदुर, युवा, विद्यार्थी, शिक्षक, शिक्षिका, मजदुर कुनै बाँकी छ, सबै अहिले आन्दोलनमा छ, सबै पीर मार्कामा छन्। त्यसैले यो व्यवस्थालाई फाल्नु नै आवश्यकता छ बाबु।
यहाँहरू राजसंस्था पुनर्स्थापनाको मागसहित यो आन्दोलन भएको छ, यहाँ आन्दोलनमा सहभागी हुनुभएको छ। जस्तै यो राजसंस्था पुनर्स्थापना र सङ्घीयता खारेजीको मागसहित यहाँहरू सडकमा चाहिँ किन आउनु पर्यो?
सङ्घीयता खारेज हुनैपर्छ, भ्रष्ट सरकार खारेज हुनैपर्छ र हाम्रो राजा हिन्दू सनातन धर्मसहित पुनः स्थापना हुनैपर्छ। हामी यति नभएसम्म हामी फर्किन्नौँ। हजुर,
यहाँहरू सडक छाड्ने पक्षमा हुनुहुन्न।
छैन छैन, जबसम्म हाम्रो राजाको पुनर्स्थापना हुँदैन र हाम्रो हिन्दू सनातन धर्म कायम हुँदैन तबसम्म हामी घरमा फर्किँदैनौँ। हामीसँग 85 वर्षको आमा बुवा आउनु भएको छ होइन, लिएर आउनु उहाँको किन कुनै इच्छा आकाङ्क्षा हामी पुरा गरेर जानेछौँ।
जस्तो कर्णालीबाट यहाँहरू कतिजना आउनु भएको छ?
हजुर, कर्णाली प्रदेशबाट हामी 200-300 जना जति आएको छौँ।
कर्णालीबाट चाहिँ कति आउनु भएको छ? जस्तै अब हामीले कर्णालीलाई चाहिँ एकदमै विकट जिल्लाको रूपमा पनि लिन्छौँ। जस्तै कर्णालीमा भएका समस्या अहिले चाहिँ यहाँहरूले के के समस्या छ, जनतालाई चाहिँ के के खालको अप्ठ्यारोहरू छन्?
धेरै कुराको असर छ हाम्रो कर्णाली मध्यपश्चिमै चाहन्छौँ हामी।
अहिले बनाएको भने त पहिला हाम्रो मध्यपश्चिम
कर्णाली प्रदेशको चाहिँ हामी खारेज हुनुपर्छ, हामी विरोधी छौँ।
प्रदेश खारेज हुनुपर्छ भन्ने चाहिँ यहाँहरूको माग, सङ्घीयता खारेज हुनुपर्छ नि यहाँहरूको माग।
हजुर, हो, सङ्घीयता खारेज हुनुपर्छ, हाम्रो भ्रष्ट सरकार खारेज हुनुपर्छ। सङ्घीयता हामी विरोधी हो, हामी भ्रष्टाचारी सरकारको विरोधी हो। केपी शर्मा ओलीले राजीनामा दिनै पर्छ। केपी शर्मा ओलीले राजीनामा नदिएसम्म हामी सडक पनि छोड्नेवाला छैन।
नाम?
हजुर, मेरो नाम खडक बहादुर राणा, म सुर्खेतबाट आएको।
जस्तै अब यो सङ्घीयता खारेजी, राजसंस्था पुनर्स्थापना लगायतका मागसहित चाहिँ यहाँहरू आन्दोलनमा आउनु भएको छ, तेस्रो दिन भइसक्यो आन्दोलनको होइन। जस्तै यहाँहरूको बटम लाइन चाहिँ अब अहिले भनेको राजसंस्था पुनर्स्थापना हुनुपर्छ भन्ने नै छ। अब सरकारले विभिन्न खालका निषेधहरू जारी गरेको छ, यो आन्दोलन चाहिँ कतिसम्म अगाडि बढ्छ जस्तो लाग्छ यहाँलाई?
जब तक हामीले यो राज संस्था पुनः स्थापना गरेर राजालाई हामीले जब गद्दीमा राख्दैनौँ तब तकसम्म हाम्रो यो आन्दोलन निरन्तर रहनेछ।
जस्तै अब यहाँ यति धेरै हजारौँको सङ्ख्यामा यहाँहरू सडकमा आन्दोलनमा आउनु भएको छ, उत्रिनु भएको छ होइन। जस्तै लोकतन्त्रवादी दलहरूले चाहिँ लोकतन्त्रको विरोधमा भन्दाखेरि पनि अहिले चाहिँ आम नागरिकमा एउटा निराशा छ, त्यो कुण्ठा चाहिँ सडकमा पोखिएको हो भनेर भन्नुभएको छ। साँच्चीकै आम जनता राजसंस्था पुनर्स्थापनाको पक्षमा छन् कि यो चाहिँ आक्रोशको कुण्ठा मात्रै सडकमा पोख्या हो?
त्यो होइन, आक्रोशमा होइन कि जनताले अहिले सब आम जनताहरूले बुझिसकेछन्, हामी जस्ता उमेरका होइन कि अहिले नवयुवाहरूले पनि बुझिसकेछन् कि यो खाडी मुलुकमा पुरा युवाहरूलाई, हामी युवा मात्रै होइन कि हामी पुरा सम्पूर्ण जनतालाई यो खाडी मुलुकमा यो गणतन्त्रवादी यो सरकारहरूले बेचेर यिनी युवाहरूको या हामी पुरा नेपाली जनताको रेमिटेसन खाइरहेछन्। त्यस कारणले गर्दाखेरि यो गणतन्त्र ढल्नै पर्छ। गणतन्त्र जडैदेखि उखालेर फालेर फेरि पुनः यो हाम्रो राज संस्था पुनः स्थापना गर्नको लागि पुरा जनता लागि पर्नु भएको छ।
जस्तै अब यहाँहरू चाहिँ एक दुई दिन सडकमा आउनुहुन्छ, कराउनुहुन्छ, जानुहुन्छ भन्ने चाहिँ लोकतन्त्रवादी दलहरूको अहिलेसम्मको उहाँहरूको विश्लेषण चाहिँ यो छ।
विश्लेषण यो छ कि कुनै हामी यो आन्दोलन आज गर्यो भोलि गर्यो यो निषेधित क्षेत्र गराएर तुहाउन खोजेका छन् यिनीहरूले। हामी सजिलैसम्म यस्तो तुइने होइन। यो जनताहरू अहिलेका जनताहरू कोही पछि हट्ने पनि छैनन् र जो चाहेका छन् यो पुनः फेरि राज संस्था स्थापना हुने नै छ।
मेरो घर सुर्खेत, भद्रीकुमारी राणा, मेरो राप्रपा नेपालको महिला अध्यक्ष।
नाम भन्नु।
तर म यस पार्टीलाई म उच्चारण गर्छु, राजा संस्था राख्छु भनेर म उहाँबाट यसरी धम्की बढेर यसरी दुःख कष्ट काटेर पनि म उभिएछु। तर यो राष्ट्र व्यवस्था हुनैपर्छ, भ्रष्ट व्यवस्था खारेज हुनैपर्छ। जनतालाई घाँस पाएन, घाँस, कपास, शिक्षा अनि अब स्वास्थ्य कुनै पनि जनताहरूलाई सुख पाएन। निःशुल्क गर्छु भने हो नि, पहिला त शर्त हामीले भोट दिएर जिताएर हामीले नै जिताएर ल्याएको हो नि। यिनी आफू मसमस्ती गर्छ भने जनतालाई हेर्दैन भने हामी जनता त सडकमा उत्रिने बाध्यता भयो नि, हामी बाध्यता भयौँ। अब यो राजा घोषणा गरेर हामी फिर्ता हुने हो।
जस्तो अब यति टाढाबाट आउनु भएको छ, कति बस्छौ काठमाडौँ जस्तो लाग्छ?
काठमाडौँमा बस्छौँ जबसम्म आफ्नो भनेको जस्तो विधिहरू विधानहरू बस्दैन, राज संस्था आउँदैन, राजालाई ल्याएर हामीले राजगद्दीमा सजाएर हामी बल्ल फिर्ता हुने हो।
मेरो नाम विजय खड्का, म दोलखा हो, यहीँ काठमाडौँमा बस्छु।
कुन ठाउँबाट आउनु भएको? जस्तो अब अहिले राज संस्था पुनर्स्थापनाको मागसहित आन्दोलन जारी छ। यो जनआन्दोलन समितिले चाहिँ निरन्तर हामी आन्दोलन गर्छौँ भनेर भनेको छ। विभिन्न स्थानमा निषेधाज्ञा चाहिँ जारी भइसकेको छ। यस्तो अवस्थामा चाहिँ यो आन्दोलन कतिसम्म अगाडि बढ्छ र आन्दोलनको निष्कर्ष चाहिँ के हुन्छ?
अहिले आन्दोलन चाहिँ एक हप्तालाई त हामीले कार्यक्रम तय नै गरेका छौँ। एक हप्तासम्म चाहिँ निश्चित रूपमा अगाडि बढ्छ। त्यसपछि पार्टीले यो आन्दोलन, यो समितिले एउटा नयाँ कार्यक्रमहरू तय गरेर फेरि आन्दोलनलाई चाहिँ त्योभन्दा अगाडि लाने चाहिँ जमर्को गर्छ। र यो आन्दोलन हामी जबसम्म राष्ट्र संस्था पुनर्स्थापना हुँदैन, हिन्दू राष्ट्र पुनर्स्थापना हुँदैन, संहिता खारिज हुँदैन, नेपाली जनताको आवाज र इच्छाहरू पुरा हुँदैन, तबसम्म हामीले आन्दोलनलाई निरन्तर दिन्छौँ।
जस्तो अब यहाँहरूले चाहिँ अहिलेको जुन लोकतान्त्रिकवादी गणतन्त्रवादी दलहरूका नेताहरू चाहिँ भ्रष्ट भयो भन्ने आरोप लगाइरहनु भएको छ, तर जस्तै एउटा निर्वाचन हुँदाखेरि यो नेताहरूलाई चाहिँ राजनीतिमा अथवा सत्तामा आउन नदिने चाहिँ पावर जनतामै हुन्छ, त्यो भोटको चाहिँ प्रयोग नगरेर किन सडकमा आउनु भएको छ भन्ने खालको पनि एउटा प्रश्न छ नि।
त्यो ठिक हो तपाईँको प्रश्न, तर जति पनि नेपालमा ठुला ठुला आन्दोलन भए, 7 सालको, 17 सालको, 36 सालको, 46 सालको, 62 63को कुनै पनि राजनीतिक परिवर्तनहरू चाहिँ चुनावको ब्यालेटबाट भएको छैन, ती सबैहरू आन्दोलनबाट भएको छन् र त्यही कारणले हामीले आन्दोलनको अघि सारेको हौँ। र यो अहिलेको व्यवस्थाले हामीलाई चुनाव जित्न दिँदैन। यो व्यवस्था चाहिँ गणतान्त्रिक व्यवस्थामा जो जो नेताहरू छन् तिनीहरूले चुनाव जित्ने एउटा षड्यन्त्रपूर्वक चाहिँ चुनाव जित्ने, त्यहाँ धाँधली गर्ने, पैसा खर्च गर्ने, बुथ क्याप्चर गर्ने, ती सबै कारणले गर्दा हुनाले आन्दोलन मात्रै एकमात्र विकल्प हो। आन्दोलनले मात्रै व्यवस्था परिवर्तन हुनसक्छ भन्ने हाम्रो ठम्याइ छ।
जस्तै अब यहाँहरूले चाहिँ अब राजसंस्था पुनर्स्थापनाको माग गर्नुभएको छ, अब यहाँहरू अहिले सडकमा पनि आउनु भएको छ, अब विभिन्न राजनीतिक दलहरूले चाहिँ यो सम्भवै छैन, असम्भव कुरा हो यहाँले भनिरहनु भएको छ। संवैधानिक राजसंस्था र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको माग यहाँले उठाउनु भएको छ, अब त्यो सम्भवै नभएको कुरा राजसंस्था चाहिँ उल्टो बाटो हुन्छ पनि भनिरहेको छ। लोकतन्त्रलाई सुदृढ बनाउनुको सट्टा चाहिँ हामी पछाडि फर्कनलाई चाहिँ आम नेपाली जनता तयार हुन्छ नि त।
यो एकदम तपाईँको प्रश्न ठिक छ होइन। जस्तो लोक संसारभरिका अहिले इतिहास हेर्नुभयो भने बेलायतमा, स्पेनमा, कम्बोडिया लगायत धेरै ठाउँहरूमा, लास्टमा अफगानिस्तानमा पनि जाहिर शाहलाई राजा चाहिँ घोषणा गरेको थियो, उहाँले खानु भएन। संसारमा राजसंस्था पुनर्स्थापना पनि भएको छ, विघटन पनि भएको छ र राजसंस्था भएको मुलुक संसारमा लोकतान्त्रिक छ। तपाईँले बेलायत हेर्नुहोस्, नर्वे हेर्नुहोस्, अस्ट्रेलिया हेर्नुहोस्, विभिन्न देश हेर्नुहोस्, ती देशमा समृद्ध पनि छ, मानिस सुखी हाल पनि छ र त्यहाँ लोकतन्त्र पनि उन्नत छ। त्यस कारणले राजसंस्था र लोकतन्त्र एक आपसका पर्यायवाची हुन्। नेपालमा मात्रै दलहरूले यो मागी खाने भाँडो बनाएर लोकतन्त्रलाई ठगी खाने, मागी खाने र भ्रष्टाचार गर्ने भाँडो बनाएको हुनाले राजसंस्थालाई लोकतन्त्रको विरोधीको संज्ञा दिएको हुन्। तर लोकतन्त्र र राजसंस्था निरन्तर रूपमा एउटा दुई ढुङ्गाको तरुल जस्तो, एउटा चाहिँ एकै उसको दुई पाङ्रा, एउटा गाडीको दुई पाङ्रा, एउटा रथको दुई पाङ्रा जसरी अगाडि बढ्छ। यो नङ र मासु जस्तो हो। लोकतन्त्र र राजसंस्था त्यस्तै हुन्।
जस्तै यहाँहरू चाहिँ राजसंस्था पुनर्स्थापना नभएसम्म सडक नछाड्ने अडान नै हो।
यो लोकतन्त्र पुनर्स्थापना नभएसम्म हामी सडक, सदन, जुनसुकै ठाउँमा नि हामी आन्दोलित हुन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले 42 जना सांसद छन्, ती सांसदहरूले पनि आन्दोलन आफ्नो ठाउँमा गर्छन् र यहाँ हामी सडकमा पनि निरन्तर रूपमा आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत 44 दल सङ्गठन संस्थाहरूले आन्दोलन गरिरहेछन्। अहिले काठमाडौँको जनता, यहाँका नेवारी जनता र देशभरिका जनताहरू आन्दोलनप्रति उत्साहित छन्। विदेशका ठुला ठुला राजनीतिक दलहरू, कन्जर्भेटिभ पार्टीहरू, विदेशमा बस्ने नेपालीहरू पनि यो आन्दोलनप्रति एकताबद्ध जारी गरेका छन् र यो आन्दोलन निश्चित रूपमा चाहिँ एउटा गन्तव्यमा पुग्छ भन्ने हामी सबैको ठम्याइ छ र हामी उत्साहित रूपमा यो आन्दोलनको यो ठाउँमा चाहिँ हामी उपस्थित भएका छौँ।
मेरो नाम नवराज लमजुङे हो। अत्याचार अति भए लाटो पनि बोल्न थाल्दछ, ढुङ्गै फुटाउने गरी माटो पनि बोल्न थाल्दछ। जब न्यायालयहरू बिकाउ हुन्छन् तब वकिलको साटो पनि जनताले बोल्न थाल्नेछ। यसर्थ म नवराज लमजुङे लमजुङ जिल्लादेखि आज राजधानी सहर काठमाडौँ आइपुगेको छु। नेपालमा 240 वर्ष राजसंस्थाले शासन गर्यो भनिन्छ, तर सुरुवातमा राजसंस्थाको समय भनेको नेपाललाई एकीकरण गर्नमा गयो। त्यस पछाडि 104 वर्ष राणाहरूले शासन गरे। 2007 सालदेखि 2017 सालसम्म यिनी हाम्रा चाहिँ मातृका प्रसाद कोइरालाहरू जस्ता यस्ता मान्छेहरूले हो आन्दोलन मचाएर काम गर्नै दिएनन्। राजसंस्थाले राम्रोसँग काम गर्न पाएको भनेको 2017 सालदेखि 2035 सालसम्मको अवधिमा हो। त्यस पछाडि नेपालमा सधैँ अस्थिरता छ र राजाले सक्रियपूर्वक काम गर्न पाएको त्यो 17 वर्षमा नेपालमा 60 भन्दा बढी उद्योग खोले, त्यहाँ 60,000 भन्दा बढीले प्रत्यक्ष रोजगार पाए। अन्य किसानहरूको चाहिँ कच्चा पदार्थहरू त्यत्तिकै मात्रामा बिक्री हुन्थ्यो हो। त्यसले हाम्रो एउटा समाजलाई एकीकृत गरेर राखेको थियो, रोजीरोटीको व्यवस्था गरेको थियो। मैले लगाउने कपडा यही नेपालमा बन्थ्यो हो, मैले लेख्ने कापी यही नेपालमा बन्थ्यो, मैले लगाउने जुत्ता यही नेपालमा बन्थ्यो, मैले चढ्ने गाडीको टायर यही नेपालमा बन्थ्यो। तर आज त केही पनि छैन। आज हामी सम्पूर्ण रूपमा आज हामी सम्पूर्ण रूपमा विदेशीको एउटा दास भइसकेका छौँ। उनीहरूको लागि मजदुर उत्पादन गर्ने कारखाना भएको छ, उनीहरूलाई चाहिँ एउटा दक्ष जनशक्ति उत्पादन गर्ने कारखाना भएको छ। यसरी आफ्ना सन्ततिलाई आफ्नै देशमा राख्न नपाइने यो व्यवस्था हामीलाई पुग्यो। या it's too much, enough is enough. त्यसैले यो व्यवस्थालाई बाई बाई गर्नको लागि आएका थियौँ र यो चाहिँ जनमत जुन एउटा चाहिँ उपस्थिति छ यसले प्रमाणित गरिसकेको छ। यदि उहाँहरूसँग नैतिकता छ भने हिजो राजाले जसरी जनताको नासो जनतालाई फिर्ता गरेर जानुभएको थियो, अब त्यसरी नै जनताको नासो र राजाको श्रीपेच तुरन्त फिर्ता गरेर राज संस्थालाई ल्याएर नारायण नीतिबाट पुनर्स्थापित गरेर हामीले राजनीतिभन्दा माथि उठेको गैर राजनीतिक एउटा तटस्थ संस्था हो, जसलाई राजनीतिसँग कुनै सरोकार हुँदैन, लेनादेना हुँदैन। त्यस्तो संस्था हाम्रो देशको आवश्यकता मात्र होइन, अपरिहार्य अनिवार्य आवश्यकता हो। त्यसैले यसको लागि हामी सबै जुटिसकेका छौँ। हिजो अस्तिभन्दा हिजो धेरै, हिजोभन्दा आज धेरै हो। त्यसरी यही क्रमले बढ्दै जाँदैछ। अब केही दिनमा निकास आउनेमा ढुक्क छौँ।
यो आन्दोलनको यो देशको अराजकता, अस्थिरता र भ्रष्टाचारको लागि विरुद्धमा चाहिँ यो एकैबद्ध जनाउन आएको।
अहिलेको नेताहरूले चाहिँ के कमजोरी गरेर फेरि राज संस्था पुनर्स्थापना हुनुपर्छ नि माग उठिरहेछ?
नेताहरूले चाहिँ वास्तवमा जनता र राष्ट्रको लागि चाहिँ मैले देखेअनुसार केही राम्रो काम गरेको जस्तो देखिएको छैन। महँगीमा पनि अत्यन्त महँगी गरेको छ, कर शुल्क पनि बढी गरेको छ। जस्तो कारखानाहरू सबै कारखाना बेचेर खाइसके चाहिँ कुनै कारखाना खोलेको छैन। आफू मौजमस्ता मात्रै गरेका छन्, आफ्नो पारिवारिक मात्रै सम्पत्ति कमाएका छन्, ठेक्कापट्टा आफ्नो सोही भएर मात्रै गरेका छन्, जनतालाई हेरिरहेको छैन, आफ्नो एकदम नजिकका कार्यकर्ताहरू मात्रैले पोसेका छन्। जनता र नेपाली जनताको लागि केही गरेको देखेको छैन। अनि त्यो भएको हुनाले हाम्रो कुनै स्वार्थ होइन। यही राम्रो काम गरेको भए चाहिँ राजा 47 सालमा राज पञ्चायत व्यवस्था अन्त्य भएर बहुदलीय व्यवस्था आएको थियो। जनताले चाहेको भए यत्रो वर्षसम्म माने, अब हामीले 35 वर्षसम्म पनि यिनीहरू नगरेको भने अब यिनीहरू गर्दैन भनेर हामी जनतालाई त्यो खालको भाम परेको हुनाले हामी चाहिँ यो कुरो चाहिँ यो एकैबद्ध चाहिँ नेपाली नागरिक समाजले गरेको हुनाले हामी यसमा आएका हौँ।
पछिल्लो समय देशमा बढ्दो भ्रष्टाचार, त्यसैगरी बेरोजगारी, सार्वजनिक सेवामा देखेको सुस्तता र नागरिकको निराशा यति बेला सडकमा पोखिने क्रम जारी छ र यसै गरी त्यसलाई चाहिँ राजावादी समूहहरूले क्यास गरिरहेका छन् र अब पनि राजनीतिक दलहरू नसोचिने हो भने यो आन्दोलनले एउटा नयाँ मोड नलेला भन्न सकिँदैन।